बालेन शाह पनि पक्कै पनि चिन्तित हुनुहुन्छ, उहाँ राजालाई स्थापित गर्ने तयारीमा हुनुहुन्छ र रवि लामिछाने यो कुरामा सहमत हुनुहुन्न।
खास विवाद यहाँनिर हो,
खास विवाद यहाँनिर छ। नेपालमा राजतन्त्र पुनर्स्थापन गर्नुपर्छ भनेर, हस्ताक्षर गर्नुपर्छ भनेर यो देशको 2% नेपालीलाई पनि थाहा छैन, सूचना छैन, जानकारी छैन। अनि 2% पनि नेपालीलाई जानकारी र सूचना छैन, राजाका विषयमा हस्ताक्षर सङ्कलन हुँदैछ भन्ने कुरो जानकारी हुँदैन भने अनि हस्ताक्षर चाहिँ कसरी हुन्छ? यति बेला हेर्दा र देख्दा बोल्दाखेरि रवि लामिछानेले 5 वर्षका लागि बालेन शाहलाई नै प्रधानमन्त्रीको जिम्मेवारी दिएको भनिएको छ, तर त्यहाँभित्र आन्तरिक शक्ति सङ्घर्ष देखिन्छ। तपाईँलाई अलिकति म स्मरण गराउन चाहन्छु, भाद्र 23 र 24 को आन्दोलनलाई म तपाईँलाई फर्केर त्यो ठाउँमा लैजान चाहन्छु। त्यति बेला देश भाद्र 23 र 24 को आन्दोलन पछाडि 24 गतेको दिनको रातिका समयमा देश पूर्णतः स्तब्ध थियो। त्यसमा विकल्पहरू के के हुन सक्थे भनेर तपाईँहरू म अनुमान लगाउन सक्छौँ। त्यति बेला नेपालको राष्ट्रको एकताको प्रतीक, नेपालको राज संस्थाका प्रतिबिम्ब श्री 5 ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई राजतन्त्र सहितको घोषणा गरेर राजाका रूपमा नारेटिभमा राख्न सक्ने सम्भावना पनि प्रबल थियो। म तपाईँलाई यो विषयमा ठ्याक्क अनि तपाईँसँग म जोडिन चाहन्छु। सम्भावना प्रशस्त थियो र हामीलाई छापामा सुन्नमा आएअनुसार अमेरिकी एम्बेसीले मानेन अथवा यो भयो भने हामी स्वीकार गर्दैनौँ, होइन त्यस्तो गर्नुभयो भने हामी अमेरिकाबाट सेना ओह्राल्न नेपालमा तयार छौँ भन्ने एक खालको अमेरिकन एम्बेसीको धम्की। र अर्को कुरा भनेको चाहिँ यदि यो हो भने राजाले पनि यो अप्ठ्यारो अवस्थामा राजा किन हुने त, एउटा सबै दलहरूबाट सर्वस्वीकार्य हिसाबले प्रस्ताव हुन्छ भने हुनसक्छ भनेर राजाले दलहरूलाई त्यो कुरा फेरि उता लगेको देखिन्छ र स्वयं माधव नेपालबाटै पनि यो कुराहरू हामीले सुन्नमा पायौँ भने सर्वस्वीकृत हिसाबले राजालाई स्वीकृत दलहरूले नगर्नु र उता अमेरिकन एम्बेसीका धम्कीका कारणले राजाले देशमा राजगद्दीमा विराजमान नभएको कुरा 24 गतेका बेलुका रातिको कुरा तपाईँलाई म स्मरण गराउन चाहन्छु। त्यस हुनाले अमेरिकी साम्राज्यवादबाट, अमेरिकी शासन शैलीबाट, विशेष गरी अमेरिकन युथ काउन्सिल र बारबारा फाउन्डेसनदेखि लिएर अमेरिकन आइएनजिओ एनजिओहरू नेपाल सरकारमा हावी छ, हस्तक्षेपकारी भूमिका निर्वाह गर्छ, जो ऊ नेपालमा राज संस्था चाहँदैन भन्ने एउटा दृष्टान्त देखिन्छ। त्यसो हुनाले अब यो देशको प्रधानमन्त्री, कार्यकारी प्रमुख जो प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, मलाई लाग्छ उहाँ चाहिँ नि यो 62 63 पछाडिको आन्दोलन पछाडि अभिभावकविहीन देश भइसकेपछि र छाडातन्त्र, गणतन्त्र, लुटतन्त्र भइसकेपछि नेपालको अशान्ति, असुरक्षा र भ्रष्टाचार, बढ्दो भ्रष्टाचार र अन्तर्राष्ट्रिय तहमा राष्ट्रको देशको गरिमामय र ओज घटिसकेपछि बालेन शाह पनि पक्कै पनि चिन्तित हुनुहुन्छ, उहाँ राजालाई स्थापित गर्ने तयारीमा हुनुहुन्छ र रवि लामिछाने यो कुरामा सहमत हुनुहुन्न।
खास विवाद यहाँनिर हो,
खास विवाद यहाँनिर छ, खास विवाद यहाँनिर छ र विवाद भएका कारणले यो कुरा बालेन शाहले भन्न सक्ने अवस्था छैन, उहाँले बोल्न सक्ने अवस्था छैन, किनभने त्यहाँ गणितीय खेलमा संसदको बहुमत संसद सिट सङ्ख्या रवि लामिछानेतिर देखिन्छ। हुनाले यो अप्ठ्यारो अवस्थाबाट देश अगाडि बढिरहेको हुनाले यो समस्याहरू देखिएको छ। यद्यपि बालेन शाहले म एक्लो हुँ, एक्लो भएँ भनेर रातका समयमा त्यो पोस्ट गर्नु कारण दुईवटा कारण हुन्छ। के उहाँ पूर्ण रूपमा उहाँले चाहिँ नि आफूलाई उहाँलाई अब गाँजा धेरै प्रयोग गर्नुहुन्छ, गाँजा भाङ धतुरो प्रयोग गर्नुहुन्छ भन्ने प्रकारको आरोप छ, के उहाँले त्यो एकदमै धेरै प्रयोग गर्नुभयो र उहाँको होस हवासमा हुनुहुन्थेन, उहाँ के होस हवासमा नभएको अवस्थामा लेख्नुभयो। दोस्रो भनेको उहाँलाई पूर्णतः रवि लामिछाने कम्पनी जुन उहाँको आफ्नै भित्रबाट उहाँलाई काम गर्न अप्ठ्यारो बनाइएको छ। दुईवटा मध्ये एउटा कुरा सत्य शाश्वत हो।
होइन, तपाईँले यहाँ भनिरहँदाखेरि पार्टीभित्र मात्रै होइन, पार्टी बाहिर जस्तो एमाले अध्यक्ष ओली त्यही किस ढङ्गले प्रस्तुत भइरहनु भएको छ, शेरबहादुर देउवा अब नेपाल आउँदै हुनुहुन्छ, उहाँले एउटा राष्ट्रिय भेलालाई सम्बोधन गर्ने भनिएको छ। हुन त उहाँको सम्बोधन हुन्छ अथवा उहाँ पक्राउ पर्नुहुन्छ त्यो थाहा छैन। भनेपछि पार्टीभित्र मात्रै होइन, पार्टी बाहिरबाट अब विप्लवले त चेतावनी दिनुभएको छ बालेनको दिनगन्ती सुरु भयो भनेर। अर्कोतर्फ अग्रगामी मोर्चा भनेर एउटा अग्रगामी मोर्चा बनेको छ, रासोपाबाट जानुभएका सन्तोष परियार, जनार्दन शर्मा, उपेन्द्र यादव लगायतको त्यो मोर्चा बनेको छ। यहाँ हुन चाहिँ के लागिरहेको छ कि
यिनीहरू पूर्णतः देश र देशका नेपाली जनताको भलाइको लागि राजनीति गरेका छैनन्, होइनन्,
त्यही त तपाईँले भने जस्तै यहाँ पार्टीभित्र रवि लामिछाने पक्षधर किन नहोस्, एमाले, नेकपा लगायत यो अग्रगामी मोर्चा अथवा भनौँ विप्लवको यो सबै चेतावनी चाहिँ एक ढङ्गले चाहिँ बालेन कहीँ न कतै यो व्यवस्था सङ्घीयता
का विरुद्धमा छन्।
सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रका विरुद्धमा बालेन शाह छन्।
उनले खुलेर बोल्न सकेका छन्,
उनले खोलेर बोल्न सक्ने अवस्था छैन। उनी यो व्यवस्थाप्रति वाक्क दिक्क छन् र उनी यसलाई चाहिँ यसलाई उनले अन्त्य गर्न चाहन्छन्। त्यही कुरा सङ्केत पाएका नै कारणले गर्दा अहिले तपाईँले भनेका उपेन्द्र यादव अथवा सन्तोष परियारलाई जुन खोलेको मोर्चा छ, उहाँहरू खबरदार धर्मनिरपेक्षता र सङ्घीयताका विषयबाट देश पछाडि फर्कन सक्दैन भनेर उहाँहरूले पनि एक खालको मोर्चाबन्दीको कार्यक्रम गर्न सुरु गर्नुभएको छ। र उहाँले त्यो यता विपक्षी दलहरूले मोर्चाबन्दीको कार्यक्रम सुरु गर्नु, यता शेरबहादुर देउवा नेपाल फर्कँदै गर्नु, यता एमाले काङ्ग्रेस नेकपा माओवादी जुन प्रचण्ड लगायतहरू सशङ्कित हुनु र यता बालेन शाहले म एक्लो हुँदै जानु भनेर चाहिँ उहाँले पोस्ट गर्नुमा तारतम्यता यसमा खान्छ। यसको सारमा यसको अर्थपूर्ण कुरा चाहिँ के हो भने नेपाल देशका कार्यकारी प्रमुख प्रधानमन्त्री बालेन्द्र शाह यो देशको अधिनायकवादी, स्वेच्छाचारी, तानाशाही, निरङ्कुश गणतन्त्रका विरुद्धमा हुनुहुन्छ। धर्मनिरपेक्षता र सङ्घीयता उहाँ फाल्न चाहनुहुन्छ, नेपालमा राजतन्त्र पुनर्स्थापन गर्ने इच्छामा उहाँ हुनुहुन्छ, तर उहाँलाई छेक्ने काम भएको छ, तर उहाँले भन्न सक्नु भएको छैन। यसैले उनीहरूले उहाँ उकुस मुकुस भएर त्यो खालको पोस्ट आएको अवस्था देखिन्छ। यसमा बालेन शाहप्रति, देशको प्रधानमन्त्रीप्रति मेरो आग्रह के हो भने एउटा सचेत नेपाल देशको नागरिकका नाताले बालेन शाह प्रधानमन्त्रीज्यू, चाहे तपाईँ अल्पमतमा किन नपर्नुहोस्, तपाईँ यो देश पृथ्वीनारायण शाह, राजा पृथ्वीनारायण शाहले एकीकृत गरिदिएको देश, हिजो भीमसेन थापाले पनि प्रधानमन्त्री कालमा 32 वर्षीय प्रधानमन्त्रीको जीवनकालमा अन्तिम अवस्थामा उहाँ आफैले काँसले सेरिएर मर्नु भएको इतिहास हामीले पढेका छौँ। उहाँको श्रीमतीलाई नाङ्गै काठमाडौँ घुमाइदिने भनेर उहाँलाई राजकुमारलाई विष खुवाएको आरोप लगाएर भीमसेन थापालाई जब जेलमा हालियो र उहाँलाई चाहिँ काँसले सेरिएर मर्नको लागि बाध्य बनाइयो र उहाँको लासलाई पनि सद्गत गरिएन, गिद्ध र कौवाहरूलाई खुवाएर खोलाको किनारमा फालेर मारिएको इतिहास भीमसेन थापालाई सम्झिनुहोस्। बालेन शाह प्रधानमन्त्रीज्यू, तपाईँ मर्न तयार हुनुहोस्, तर देशको राष्ट्रको स्वाधीनता, देशको सार्वभौम सत्ता सम्पन्न मुलुकको स्वाधीन राष्ट्रको एउटा अविभाज्य सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापन गर्नलाई कम्मर कस्नुहोस् र राष्ट्रको अखण्डताको लागि जेसुकै गर्नु परे पनि यसमा पछाडि नहट्नुहोस् र नेपालीहरूको एकताको प्रतीक नेपालको राज संस्थालाई पुनर्स्थापन गर्नुहोस् र भ्रष्टाचारीहरूलाई जस्तोसुकै मूल्य चुकाउन परे पनि कठघरामा जेलमा लगेर कोस्नुहोस्। नेपाली जनताकोले तपाईँको नाम स्वर्णिम अक्षर इतिहासमा लेख्नेछन्, तपाईँ नआत्तिनुहोस् भनेर म बालेन शाहलाई आग्रह पनि गर्न चाहन्छु।
अब यतिखेर अब राज संस्थाको कुरा निकाल्नुभयो, एक समूह त हस्ताक्षर गरिरहेको छ नि, राज संस्थाको पक्षमा कति जनता रहेछन् भनेर देखाउनलाई यो हस्ताक्षर अभियान पनि पछिल्लो समय विवादमा पर्यो। आर्थिक उपार्जनको बाटो भयो भनेर कतिपयले विरोध गरे। त्यही हस्ताक्षर अभियानको जुन सम्बन्धी संस्था छ त्यहाँभित्र पनि ठुलो विवाद निम्तियो। कसरी हेर्नु भएको छ यो हस्ताक्षर अभियानले साँच्चीकै राज संस्था पुनर्स्थापना गर्ला?
होइन, अब यो के एउटा नेपालीमा उखान छ कि काम नपाए बुहारी पाराको आङ कन्या भन्ने उखान चाहिँ लागु हुन्छ यसमा। तपाईँको नेपालमा राजा चाहिन्छ भन्ने मान्छे नि, म दावाका साथ भन्छु 90% नेपाली जनता छन्।
90%ले हस्ताक्षर गर्छन्। अब
90% नेपाली जनता छन्। हस्ताक्षर त त्यहाँ 5%ले पनि गर्न पाउँदैन नि सन्दीपजी। तपाईँको नेपालको भूपरिवेष्टित देश, एउटा भौगोलिक यस्तो खाने एक खालको विकट भएको देशमा तपाईँको राजा चाहिन्छ भन्ने विषयमा नेपालमा राजतन्त्र पुनर्स्थापन गर्नुपर्छ भनेर हस्ताक्षर गर्नुपर्छ भनेर यो देशको 2% नेपालीलाई पनि थाहा छैन, सूचना छैन, जानकारी छैन। अनि 2% पनि नेपालीलाई जानकारी र सूचना छैन, राजाका विषयमा हस्ताक्षर सङ्कलन हुँदैछ भन्ने कुरो जानकारी हुँदैन भने अनि हस्ताक्षर चाहिँ कसरी हुन्छ? त्यसो हुनाले भलै यो हस्ताक्षर सङ्कलनले केही सङ्ख्यामा केही एउटा संस्थालाई गरेको कामलाई केही सङ्ख्या यति मान्छेले हस्ताक्षर गरे भनेर एउटा तथ्य तथ्याङ्क लागि राख्नको लागि, रेकर्डको लागि यो राम्रै कुरा होला। तर नेपालमा राजतन्त्र पुनर्स्थापन गर्न, राज संस्था पुनर्स्थापन गर्नको लागि यो तथ्य तथ्याङ्कले कुनै माने राख्दैन। किनभने नेपालको मेची महाकालीका नेपाली देशका नेपालीहरू प्रत्येक दूर दराजका आम नेपालीको घर दैलोमा यो हस्ताक्षरको फाइल पुग्दैन, ताकि उहाँले सही गर्नको लागि हस्ताक्षर गर्नै पाउनुहुन्न। त्यस हुनाले काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै नेपाल होइन सन्दीपजी।
विराटनगर, धरान, धनकुटा, पोखरा मात्रै नेपाल होइन, झापा, सुनसरी मात्रै नेपाल होइन। नेपाल त मेची महाकालीका अत्यन्तै दूर दराज ताप्लेजुङ बाजुरा, उताका पूर्वको ताप्लेजुङ पश्चिमको बाजुरा नि नेपाल हो कि। त्यसो हुनाले नेपाल देशका सम्पूर्ण नेपालीहरूले पनि राज संस्थाका पक्षमा हस्ताक्षर हुँदैछ भन्ने खालको उहाँहरूले त्यो खालको हस्ताक्षर गर्ने अवसरै पाउनुहुन्न। भलै काठमाडौँ
यो के कारण यो हस्ताक्षर अभियान चलाइएको छ?
अब केही त गर्नु पर्यो नि,
यसले राज संस्थाको मुद्दालाई बलियो बनाउँछ कि झन कमजोर बनाउँछ?
होइन? अब केही त गर्नु पर्यो नि भनेर हस्ताक्षरको काम गर्नुभएको होला। एकजना कुनै विद्वान मित्रहरूले के बुझेर गर्नुभयो त्यो उहाँहरूले जान्ने कुरा हो। उहाँहरूले कतिजना यतिजनाको गरिएछ भनेर नाम र फोन नम्बर र हस्ताक्षर लिनको लागि तथ्याङ्क चाहिँ नि साँच्चीकै राजावादीहरूको चाहिँ नि उहाँहरूले लगत लिने काम गर्नको लागि, त्यहाँ हस्ताक्षर गर्नेहरूको लागि रेकर्ड लिनको लागि त काम होला, तर यसै हस्ताक्षरले नेपालको राजतन्त्र पुनर्स्थापन हुन्छ भन्ने मानेमा म विश्वास राख्दिनँ। नेपालको राजतन्त्र पुनर्स्थापन गर्नको लागि दुईवटा विकल्प हो, मैले बारम्बार भनेको छु। एउटा निर्वाचनको विधिबाट दुई तिहाई बहुमत ल्याउने हो। निर्वाचनको विधिबाट दुई तिहाई बहुमत ल्याउने पार्टीलाई त्यसलाई भोट दिनको लागि त के चुनावै बहिष्कार गरेर भोट नहालेको अवस्था हुँदाखेरि आज त्यो राजाको कुरा बोल्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको सिटको अवस्था 5 जना सिटमा खुम्चिएको तपाईँ हामीलाई थाहा छ। राजाका विषयमा बोल्ने पार्टी, हिन्दू राष्ट्रका विषयमा बोल्ने पार्टीलाई खुम्चाइएको छ, गणतन्त्रलाई मतदान गरिएको छ र नभए चुनाव बहिष्कार गरिएको छ। एउटा निर्वाचनको विधिलाई एकातिर भयो, अर्को भनेको क्रान्तिका विधिबाट, आन्दोलनको विधिबाट हो। त्यो भाद्र 23 र 24 गतेको बेलुका राति नेपालमा राजतन्त्र पुनर्स्थापन हुन सक्थ्यो। म फेरि दोहोऱ्याएर भन्छु, अमेरिकन एम्बेसी र अमेरिकाको दबावमा नेपालको सेनाहरूमाथि नै हस्तक्षेप हुने अवस्था भइसकेपछि राजाले पनि त्यो कुरा अस्वीकार गरेर यो राजाले राजतन्त्र पुनर्स्थापना नभएको घटना धेरै लामो अगाडि छैन। अब सर्वसम्मत रूपमा स्वीकृत गरेर सबैको सहमतिबाट राजतन्त्र ल्याउने कुरा भनेको त्यो सम्भावना अत्यन्तै न्यून छ। यति बेला बालेन शाह प्रधानमन्त्री, देशको कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। उहाँले संसदबाटै सरकार प्रमुखकै नाताले उहाँले त्यो गर्ने आँट गर्दै गर्दा उहाँलाई रोक्नको लागि, छेक्नको लागि अहिले मोर्चाका नाममा खोलिएका अथवा गणतन्त्रवादीका नाममा दलमा खोलिएका नेताहरू चाहिँ नि व्यवस्थामाथि नै प्रहार हुँदैछ, सङ्घीयतामाथि नै प्रहार हुँदैछ। त्यस हुनाले सचेत रहने भनेर यो मोर्चाबन्दी दलहरू अहिले सलबलाउनु र धेरै ठाउँमा उनीहरूले आफ्नो कुरा राख्नुले तारतम्यता यहाँनिर खान्छ र त्यही कारणले बालेन शाहले एक्लो महसुस गर्नुभएको भन्ने मैले अन्दाज लाउन सक्छु र आग्रह गर्न चाहन्छु, बालेन शाह प्रधानमन्त्रीज्यू आँट गर्नुहोस्, भीमसेन थापा बनेर चाहिँ देशबाट तपाईँले देशमा काम गर्नुहोस् भनेर भन्न चाहन्छु।
एउटा पछिल्लो पत्रकारको प्रश्नमा चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको विषयमा जुन बालेन शाहसँगको कुराकानीको विषयमा प्रश्न गर्दै गर्दाखेरि हिन्दू राष्ट्रले कुनै समस्या छैन, यो भूमि नै सनातन भूमि हो, यो पूर्वीय सभ्यता अन्तर्गतको यो सनातनी भूमि हो, त्यसले कुनै फरक पार्दैन। राजाको विषयमा कुरा गर्दाखेरि पनि उहाँले भन्नुभएको छ कुनै बेला संवैधानिक राजतन्त्र थियो, निरङ्कुश राजतन्त्र थियो, निरङ्कुश राजतन्त्र अहिलेको समयमा त्यो काम छैन, तर संवैधानिक राजतन्त्र स्वीकार्दैमा के फरक पर्छ र अथवा त्यसले के नै हानि गर्छ र भन्ने किसिमको उहाँको अभिव्यक्ति आयो क्या। कहीँ न कतै मधेसवादी दलहरू पनि यो मुद्दाप्रति चाहिँ अलिकति लचक हुनु, काङ्ग्रेस भित्र पनि एउटा समूह, अझ देउबा पक्ष त संवैधानिक राज संस्था र हिन्दू राष्ट्र नै बोकेर अगाडि बढ्ने भन्ने चर्चा पनि छ। यता दुर्गाप्रसाद धवल शमशेरहरू छुट्टै अभियान बोकेर चाहिँ अभियान राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियानलाई अझै मलजल गरेर हिँडेको अवस्था छ होइन। प्रधानमन्त्रीको पनि कहीँ न कहीँ लचकताको कुरा बारम्बार नआएका होइनन्। सेनाको विषयमा पनि प्रश्न उठ्छ, सेनालाई त आरोपै लगाएका छन् अब सीके राउतहरूले, सेनाले चाहिँ देश दुर्घटना गराउँछ अथवा राज संस्था हिन्दू राष्ट्र फर्काउँछ भनेर खुलेआम मिडियामा अन्तर्वार्ता दिँदै हिँडेको अवस्था छ। यो पछिल्लो समय एउटा माहौल त बन्यो है राज संस्था र हिन्दू राष्ट्रको विषयमा जुन बहस छेडियो नि।
नेपालको एउटा मौलिक सनातन धर्म संस्कृतिको जुन खालको एउटा पहिचान छ, प्रत्येक नेपालीको मुटु रगतसँग मिसिएको कुरा हो। यो देशको भौगोलिक सभ्यता संस्कृति, यहाँका हरेक जडीबुटी, प्राकृतिक स्रोत साधन सम्पदा, धार्मिक सम्पदा, मठ मन्दिरहरू, यहाँका मठाधीशहरू जे जति छन्, यहाँका किराँत, जैन, सिख, बुद्धिस्ट जति छन्, मुस्लिमहरू सबै सनातनीहरू हुन्। यी सबैले नेपालको सनातन धर्म संस्कृतिको सनातन हिन्दू अधिराज्य नेपाल नै चाहन्छन्। तर धर्मनिरपेक्षताको कुरोमा जोडिएका विशेष गरी गणतन्त्रवादीहरूले विदेशीको इच्छा र चाहनालाई डलरमा बेचेको कुरा हामी सबैलाई थाहा छ।
र नेपाललाई सनातन धर्म संस्कृतिको देशको रूपमा फर्काउनको लागि अविरल रूपमा नेपाली जनताको इच्छा चाहना छ। तपाईँलाई म फेरि भन्न चाहन्छु, यो शिव महिना हो, यो श्रावणी मेला हो र प्रत्येक शिवका मन्दिरहरूमा हजारौँ लाखौँ लाख मान्छे भक्तजनहरू अहिले बडो कठिन व्रतका साथ आज एकादशीको दिन पनि छ, तपस्या गर्ने, निराधार व्रत बस्ने, भगवानका मन्दिरमा जाने जुन खालको चलन पनि छ। यो खालले अवस्थाले नेपालमा हिन्दू धर्मको स्थापना, धर्मसापेक्ष हिन्दू राष्ट्र हुने पर्ने कुरामा यसमा कुनै निर्विकल्प हुने कुरा हो। यति मात्रै होइन, नेपाल धर्मसापेक्ष हिन्दू अधिराज्य नेपाल पुनर्स्थापन गरेर नेपालको वैदिक सनातन धर्म संस्कृतिको बारेमा नेपाललाई एउटा धार्मिक पर्यटनको देशको रूपमा चाहिँ घोषणा गरेर हरेक नेपालको उताको बाजुराको चाहिँ देवी भगवतीको मन्दिरदेखि लिएर यता पूर्वको ताप्लेजुङको पाथिभरा देवी मातासम्मको लागि नेपाललाई विश्वभरिका हिन्दूहरूलाई त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ धार्मिक पर्यटनको रूपमा चाहिँ आमन्त्रण गरेर नेपाल चाहिँ सनातन धर्म संस्कृतिको मौलिक इतिहास भएको देश भन्ने खालको देखाइदिएर र नेपालको एउटा प्राचीनतम सभ्यता संस्कृति सभ्यता, यहाँको नागपञ्चमी, यहाँको रक्षाबन्धन, जनै पूर्णिमा, यहाँको तिहारमा दिदीबहिनीले दाजुभाइलाई गर्ने, दाजुभाइले दिदीबहिनीलाई गर्ने पूजाआजा र कुकुरलाई गर्ने पूजा, कौवा चरालाई गर्ने पूजा र यहाँको माटो संस्कृतिलाई गर्ने पूजाआजाको बारेमा र संसारमा एउटा बिहावारी गर्दाखेरि आगो छोएर कसम खाने र गाउँले जन्तीलाई लिएर गएर त्यहाँ चाहिँ साक्षी राख्ने र मारे पाप पाले पुण्य भनेर श्रीमान श्रीमतीको विवाह गर्ने, यज्ञ घुम्ने, आगो छोएर कसम खाने जस्ता एउटा चाहिँ सनातन संस्कृतिको बारेमा नेपाल धार्मिक पर्यटनको रूपमा विकास गरिदियो भने विश्वका सबै देशका मान्छेहरू नेपाल जस्तो देशमा एकचोटि टेकेर एकचोटि भूमिमा दर्शन गरेर मात्रै मर्न पाइन्छ भनेर सबैले नेपालमा लालायित भएर नेपालमा पर्यटनको विकास हुन्छ। र नेपालमा विदेशीहरूले नेपालमा त्यो धार्मिक पर्यटनको रूपमा विकास भइसकेपछि यहाँको संस्कृति, यहाँको सभ्यता, यहाँको थारूको भाषा, यहाँको नेवारहरूको कला संस्कृति, यहाँको क्षेत्रीयहरूको संस्कृति, यहाँका 142 जाति भाषा धर्म संस्कृतिको आफ्नो खालको मौलिक संस्कृति सभ्यताको बारेमा अध्ययन गर्न आउने, हेर्न आउनेको यहाँ चाहिँ एकदमै ठुलो चाहिँ नेपालीहरू पर्यटनहरू चाहिँ यहाँ विकास हुन्छ र नेपाल चाहिँ विश्वकै सबैभन्दा धनी राष्ट्र बन्न सक्ने एउटा प्रबल सम्भावना हिन्दू सभ्यता संस्कृतिबाटै छ। त्यसैले यो यति खालको ठुलो महत्त्वपूर्ण मौका गुमाउनु हुँदैन। त्यस हुनाले यो सनातन सभ्यता संस्कृतिको धार्मिक मौलिक इतिहासको एउटा सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नका लागि यो ढिला गर्न हुँदैन। त्यो सँगै जोडिने विषय भनेको नेपालको राजा हो, जो हिन्दू सम्राट हुन्छ, विश्वको हिन्दू सम्राट हुन्छ। आराध्य देव भगवान पशुपतिनाथको देशमा हिन्दू सम्राट भएको राजा र राजतन्त्र सहितको नेपालमा चाहिँ हिन्दू सम्राटको स्थापना गर्नको लागि एकदमै ढिला भइसकेको छ। यो गर्नलाई अमेरिका चाहँदैन, भारत चाहँदैन, विदेशी राष्ट्र कुनै पनि चाहँदैन। किनभने हिन्दू अधिराज्य नेपाल भइसकेपछि, नेपालमा राज संस्था पुनर्स्थापन भइसकेपछि राष्ट्र स्वाभिमान हुन्छ, राष्ट्रको स्वाधीनता र स्वाभिमान स्वतन्त्र हुन्छ र विदेशीको हस्तक्षेप कुरालाई नेपालको राज संस्थाले अस्वीकार गर्छ, जसको परिणामस्वरूप विदेशीले यो कुरालाई स्वीकार गर्ने कुरा हुँदैन। त्यसो हुँदा अब पार्टीका नेताहरूले त मान्ने कुरा भएनन्, पार्टी विदेशबाटै सञ्चालित छन् सबै, अब उत्तर दक्षिणबाट सञ्चालित छन्, हामीले भोग्यौँ हेऱ्यौँ। र रवि लामिछानेप्रति नेपाली जनताले अथाह धेरै विश्वास गरेको छ। पार्टीका सभापति रवि लामिछानेप्रति म उहाँले कान सुन्ने गरी भन्न चाहन्छु, यो अत्यन्तै ठुलो मौकामा तपाईँको पनि यो खालको यो जुन धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रको खारेजी गर्न, नेपालमा राज संस्था पुनर्स्थापना गर्नलाई रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई सिङ्गो चाहिँ 182-84 सिटकै साथ दिएर नपुगेको सिट राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मागेर 2/3बाट निर्णय गरेर अगाडि जानको लागि अविलम्ब म आग्रह गर्न चाहन्छु।
हस्, कुराकानीको अन्तिममा पनि छौँ होइन?
हजुर, अन्तिममा त म यही नै भन्छु सन्दीपजी, नेपाली जनताले धेरै ठुलो आशा, विश्वास र भरोसाले राजसपालाई झन्डै 2/3 नजिक पुर्याएका छन्।
के भन्न चाहनुहुन्छ अन्तिममा?
तपाईँलाई यो राजसपा सरकारलाई म भाद्र 23 र 24 गतेलाई म सम्झना दिलाउन चाहन्छु। त्यतिखेरको जुन खालको त्यत्रो सिंहदरबार जलेको छ, नेपालको इतिहास जलेको छ, धेरै ठुलो धनजनको क्षति भएको छ, धेरै व्यक्तिहरूका पनि घर जले, धेरै मान्छेहरूले शहादत बेहोर्नु पर्यो, धेरै मान्छे अङ्गभङ्ग भएका छन्, अझै मान्छे कति मान्छे घाइते छन्। ती मान्छेलाई फर्किएर हेरेर त्यो कालो रातलाई, त्यो गणतन्त्र, त्यो धर्मनिरपेक्षता, त्यो सङ्घीयता र त्यो कुशासन र त्यो भ्रष्टाचारी व्यवस्थालाई अन्त्य गरेर यो संविधानलाई नयाँ पुनर्लेखन गरेर नेपालमा आमूल रूपमा नेपालको सनातन सभ्यता संस्कृति, नेपालको जाति भाषा धर्म सबैलाई समेट्ने गरी 142 जातिहरूलाई समेत सम्बोधन हुने गरी, सबै धर्महरूलाई सही सम्मान हुने गरी नेपालको धर्म सापेक्ष हिन्दू राज्य नेपाल पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापन गर्नका लागि नेपालमा राजतन्त्र नै स्थापना गर्नुपर्ने देखियो। मैले त पहिला राज संस्था भन्थेँ, अब मैले राजतन्त्रको कुरा गर्न थालेको छु। एउटा राजतन्त्र नै पुनर्स्थापना गर्ने गरी नेपालको राजालाई राजगद्दीमा विराजमान गराएर यो सङ्घीयता खारेज गरिदिएर भ्रष्टाचारलाई अन्त्य गर्नका लागि तपाईँलाई यो राजसभालाई एकदमै ठुलो अमूल्य मौका र मतदान गरेको छ। यो मतदानलाई चाहिँ तपाईँहरूले बिर्सन हुँदैन। आज यति दुई तिहाईको चाहिँ नजिक पुगेको चाहिँ यत्रो जनमत प्राप्त चाहिँ नि जन्म आदेश पाएको प्रधानमन्त्रीले चाहिँ नि एकदम रोएर, पक्कै पनि रोएर लेख्नु भएको छ उहाँले, म एक्लो भएँ भनेर चाहिँ सार्वजनिक सञ्जालमा पोस्ट गर्ने अवस्थामा तपाईँहरूले पुर्याउनु भएको छ। यस्तो नगर्नुहोस्, यस्तो नगर्नुहोस्, प्रधानमन्त्रीलाई साथ दिनुहोस्। त्यही भयो, त्यही प्रधानमन्त्रीको इच्छा चाहना त्यो राखेकै कारणले होला अहिले मोर्चाबन्दी गर्दै मोर्चा विभिन्न दलहरूले विभिन्न सङ्घ संस्थाहरूले धर्मनिरपेक्षता र सङ्घीयताको विरुद्धमा बोलेमा आन्दोलन गर्छौँ, खबरदारी गर्छौँ भनेर बोलेको अवस्था देखिन्छ। यो भनेको बालेन शाहप्रतिको आक्रामक कुरा हो। बालेन शाहले प्रधानमन्त्रीलाई रवि लामिछानेले साथ दिनुपर्छ, तब राजसभामा मतदान गरेका नेपाली जनताहरूको मतदाताहरूको पनि इच्छा सिद्ध हुन्छ। यसमा नचुक्नको लागि म राजसभा सभापतिलाई पनि आग्रह गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, तपाईँलाई पनि धन्यवाद।